नेपाली जनता के भेडा हुन्, बेकुफ हुन्? त्यो पैसा आएर यहाँ चाहिँ नि विकास हुने भए, विद्युतको विकास हुने, बाटोको विकास हुने भएपछि नेपाली जनताले यस्तो जुलुस गर्नुपर्ने, विरोध गर्नुपर्ने हामीलाई चाहिन्न भन्ने कुरा आउँथ्यो? होइन नि। देखाउने खसी खुवाउने फर्सी हो अमेरिकाको। त्यसो भएर यो पाँच दलीय गठबन्धन एमसिसी पास गर्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाइ गरेर त भट्टाचार्यहरूसँग मित लागेको होइन। यो प्रतिगमनलाई पराजित गर्नको लागि मात्रै हो। र अहिले धेरैले मलाई सोध्ने प्रश्न के हो भने एमसिसीका कारण गठबन्धन जान्छ क्या, गठबन्धन ढल्छ क्या? पिरल त गठबन्धनको छ त ल भन्नुहोस् त। त्यो गठबन्धनमा त्यहाँ भएका कतिपय त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस बाहेक अरूले कमसेकम संशोधन हुनुपर्छ। एमसिसी जस्ता तस्तै स्वीकार्न हुँदैन भनेका छन्, त्यो पनि एउटा राम्रै पक्ष हो। राष्ट्रिय जनमोर्चा त्यो पार्टी हो जसले कुनै पनि हालतमा एमसिसी चाहिँ नेपालले बोक्नै हुन्न, यो खारेज हुनुपर्छ, यो स्वीकार्य छैन। यहाँ अहिले कतिपय राजनीतिक पार्टीका साथीहरूले पनि भन्नुभयो नि त, उहाँहरूले त नेपाली जनताको आवाज बोलिरहनु भएको छ। हेर्नुहोस्, यही दक्षिण एसियाको देशमा त तपाईँ गरिब देश श्रीलङ्काले किन क्यान्सल गर्यो? त्यसलाई चाहिएको थिएन अमेरिकी डलर। तान्जानियाले किन स्वीकार गरेन? मेडागास्करले किन स्वीकार गरेन? कोसोभोले किन स्वीकार गरेन? यहाँ तपाईँको चाहिँ नि एमसिसीका पक्षधरहरू के भन्छन् भने मङ्गोलियाले पास गर्यो नि, मङ्गोलियाले पास गर्यो नि भन्छन्। यदि तपाईँको चाहिँ नि नेपाली जनता के भेडा हुन्, बेकुफ हुन्? त्यो पैसा आएर यहाँ चाहिँ नि विकास हुने भए, विद्युतको विकास हुने, बाटोको विकास हुने भएपछि नेपाली जनताले यस्तो जुलुस गर्नुपर्ने, विरोध गर्नुपर्ने हामीलाई चाहिन्न भन्ने कुरा आउँथ्यो? होइन नि। देखाउने खसी खुवाउने फर्सी हो अमेरिकाको। यहाँ उसले तपाईँ चाहिँ यो एमसिसीको माध्यमबाट नेपाललाई तपाईँ चाहिँ आफ्नो रणनीतिक योजनाभित्र राख्न चाहन्छ। एमसिसीभित्रका प्रावधान के छन् भन्नुहोस् त? एमसिसीभित्र तपाईँ चाहिँ केही विवाद भयो भने नेपालको कानुन, नेपालको संविधान लागू हुन्न। एमसिसीमा जे व्यवस्था छ त्यो नाकाका चालले नेपाली जनताले मान्नुपर्छ। ल भन्नुहोस्, अहिले भएको अमेरिकाको कानुन र भोलि बन्ने कानुनसम्म तपाईँले एमसिसी स्वीकार गर्नुभयो, नेपालीले मान्नुपर्छ। ल भन्नुहोस् त, यो के हो? यो नेपालीले चाहिँ अहिले भएको अमेरिकाको कानुन मान्नुपर्ने, भोलि बन्ने अमेरिकाको कानुन मान्नुपर्ने हुन्छ? हामीले पनि तपाईँ चाहिँ त्यत्रो 13 करोड रुपियाँ तपाईँ चाहिँ नि हामीले सामेल गरेका छौँ। यो तपाईँ चाहिँ नि यो एमसिसीको तपाईँ चाहिँ हिसाब किताब एमसिसीले मात्रै गर्न पाउने, हामीले त्यहाँ हेर्न हिसाब किताब अडिट गर्न नपाउने भनेपछि यो त लाटाले नि बुझ्ने कुरा हो नि। ल भन्नुहोस्, त्यसो भएको हुनाले अब अहिले यसभन्दा पहिले तपाईँ चाहिँ पहिलेको सरकार, एमालेको सरकारले खास गरेर ओलीजीले जोड जुलुम गर्नुभएको थियो भित्रभित्र पास गराउनलाई। हाम्रो जस्तो कमजोर देशमा के हुनु रहेछ भने राजनीतिक पार्टीहरूलाई खरिद्छन् विदेशीहरूले। मलाई त थाहा भयो नि, 3 पटक सदनमा गएर हेरेँ नि मैले, 9 महिना सरकारमा बसेर नि हेरेँ नि। विदेशीहरूले के गर्छन् भने यहाँका राजनीतिक पार्टीहरू सबैलाई होइन, खास खास मान्छेलाई किनिराखेका हुन्छन्, पालिराखेका हुन्छन्। प्रशासनमा बस्ने कतिपय तपाईँ चाहिँ प्रशासन यन्त्रमा बस्ने तपाईँ चाहिँ त्यो देश बेचुवाहरू उनीहरूलाई पनि किनिराखेका हुन्छन्, पैसाले किनिराखेका हुन्छन्। त्यसले तपाईँ चाहिँ नि अब कतिपय तपाईँ चाहिँ नि अब बुद्धिजीवीहरूलाई नि किनेका हुन्छन्। अहिले पनि कैयौँ बुद्धिका धेरै बुद्धि भएका बुद्धिजीवीहरू नेपालले तपाईँ टुप्पीदेखि पैतालासम्म बल निकालेर यो अमेरिकाको तपाईँको चाहिँ नि सहयोग हो, यो अमेरिकाको लगानी होइन। यो नेपाल गरिब भएर, नेपालले बत्ती बाल्न नसकेर, नेपाललाई साउरो बाटोमा हिँड्न अप्ठ्यारो भएर नेपालको विकासको लागि हो भनेर चिच्याइराखेका छन्, कराइराखेका छन्। उताबाट पालिएकाले बोल्ने बोली हो यो। 2 वर्ष 3 वर्षदेखि तपाईँ चाहिँ मधेसमा एउटा रेल ल्याएर उभिएका छन्।
त्यसलाई कात्रो हालेर ढोकेर राखेका छन्, तपाईँले देखिरहनु भएको छ नेपालमा कात्रो हालेर त्यो रेलवेलाई। आजभोलि के भन्छन्, फागुन 1 गते त्यो कात्रो फालेर चाहिँ नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री त्यो चलाउने अरे, तर अरू प्यासेन्जर वहन नहुने। हामीलाई कति बेकुफ बनाएका छन् भन्नुहोस् त। त्यो डेढ डेढ वर्षसम्म त्यो कात्रो ओढाएर त्यति चाहिँ महँगो चाहिँ राष्ट्रको पैसा हाल्यो, त्यो रेललाई ल्याएर कात्रो ओढाएर राख्ने त्यहाँ हाम्रो अपमान होइन त्यो, नेपाली जनताको बेइज्जत होइन त्यो। त्यसो भएको हुनाले नेपाल आज तपाईँको चाहिँ नि विदेशीहरूको तपाईँको चाहिँ लुटको अखडा भइरहेको छ। नेपालमा त राजनीति गर्ने भनेको त के रहेछ भने तपाईँको चाहिँ नि देश लुट्ने, लुट्ने र आउने चुनावमा तपाईँको चाहिँ नि गएर तपाईँको चाहिँ हामीलाई खरिद्ने, बेकुफ बनाउने, हुँदा नहुँदा जे कुरा गरे पनि तपाईँको चाहिँ नि हामीलाई मान्ने हुने। फेरि ल हेर्नुहोस्, यिनी तपाईँको चाहिँ नेताको मात्रै दोष छ, यो देश यस्तो खरानी हुनु। ल भन्नुहोस्, यति राम्रो कृषि प्रधान देशमा 50 अरबभन्दा बढीको तपाईँको चाहिँ खाद्यान्न आयो सालमा एकचोटि। ल भन्नुहोस्, अहिले हाम्रो आयात कति छ विदेशबाट जम्मै आउने, यताबाट निर्यात गर्ने त मान्छे मात्रै। ल हेर्नुहोस्, देश समृद्धि गराउने भनेर पानी खाँदै उफ्राउँदै गर्छन् फटाहरू। अनि नेपालमा भएका युवा युवतीहरू सब चाहिँ पाखुरा बलियो भएकाहरू सब युरोप, अस्ट्रेलिया, अमेरिका, जापान। अनि देशको समृद्धि गराउने कसले हो? अमेरिकाले आएर यहाँ समृद्धि गराइन्छ? अमेरिकाले चाइनालाई समृद्धि गरायो, भियतनामलाई समृद्धि गरायो, चाइनाले अफगानिस्तानलाई बनायो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने एमसिसी तपाईँको चाहिँ नि संशोधन त हुँदै हुन्न भन्यो नि त उनीहरूले। त्यही एमसिसीलाई सोध्ने यहाँका शासकहरूले, त्यो एमसिसी बोक्दाखेरि त्यहाँ हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छ कि छैन लौ भनिदिनु पर्यो। एमसिसी पर्खु हेर्नुहोस् त, हाम्रो बेइज्जत हो नि। कस्ता कस्ता मान्छे सरकारमा सामेल भएको छन्, परदेशतिर हेर्नुहोस् त, 7वटा मन्त्रालय ठाउँ 12वटा मन्त्रालय, मन्त्रीमण्डलमा राख्दा चोर होस् कि डाँका होस् कि मूर्ति चोर होस् कि अपराध होस् कि केही फरक परेन। हेर्नुहोस् त, चुनाव त तस्करहरूको, चुनाव त मेडिकल चाहिँ भ्रष्टाचारीहरूको, चुनाव त सहकारीका माफियाहरूको। ल भन्नु, अनि तपाईँको चाहिँ नि यो एमसिसीभित्र के छ भने अमेरिकाको नीति चाहिँ पालन गर्नुपर्छ हामीले। अमेरिकाको नीति भनेको के हो? उदारीकरण, बजारीकरण, शिक्षा नीति बजारलाई दिने, बोर्डिङ खोल्न लाउने, अनि त्यो बोर्डिङबाट जनतासँग भएको पैसा लाटलुट पार्ने, अनि त्यो बोर्डिङमा उसले अङ्ग्रेजी सिक्छ, नेपाली सिक्दैन त्यो बच्चाले, त्यसको के दोष? त्यसले 15-16 वर्ष भएपछि उसले अनि अमेरिका जाने सपना देख्छ। 11 तपाईँको चाहिँ हजारभन्दा बढी अमेरिका नेपाली गएर बसेका छन्, यहाँको आफ्नो सम्पत्ति समेत गयो। अस्ट्रेलिया कति होला, जापान कति होला, तपाईँ युरोपतिर कति होला, कैयौँ हजारौँ तपाईँको चाहिँ इन्जिनियरहरू, डक्टरहरू, नर्सहरू सबै उता गएपछि तपाईँ यो देशको विकास कसले गर्छ? अमेरिकाले आएर गरिदिन्छ। कसरी प्लान गराएर तपाईँ हामीलाई बेकुफ बनाइरहेको छ। मुलुक त अफगानिस्तानको, पाकिस्तानको चाहिँ स्तरमा गइसकेको छ। यही रूपले चाहिँ मुलुक अगाडि बढ्ने हो भनेदेखि तपाईँ चाहिँ नि यहाँ हामीले रोक्ने होइन, जनता सतर्क हुने होइन, सङ्गठित हुने होइन भने तपाईँ चाहिँ नेपाल खोज्न जानु पर्ला। इतिहासमा अत्यन्त सङ्कटमा पुर्याएका छन् देशलाई। त्यसो भएको हुनाले संसदमा भएका सांसद साथीहरूलाई मैले विनम्र अनुरोध गर्छु, तपाईँहरूलाई यो एमसिसीलाई तपाईँहरू चाहिँ समर्थन नगर्नुहोस्, तपाईँको राजनीति सकिन्छ, जनताले भोलि हिसाब किताब गर्नेछन्। त्यसो भएको हुनाले तपाईँहरूले यो एमसिसी चाहिँ इन्कार गर्नुहोस्। तपाईँले आफ्नो चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई तपाईँको चाहिँ नि ख्याल गर्नुहोस्।